लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, के तपाईँ कल्पना गर्न सक्नुहुन्छ एउटा यस्तो व्यक्ति जो न मन्त्री हो न कुनै संवैधानिक पदमा छ, तर प्रधानमन्त्रीको बेडरुमसम्म उसको सहज पहुँच छ। उसले चाहेमा एक सेकेन्डमै मन्त्री फेर्न सक्छ, उसले चाहेमा देशको अर्बौंको बजेट आफ्नो खल्तीमा खनाउन सक्छ। हो, आज हामी कुरा गर्दैछौँ नेपालको राजनीति र प्रशासनलाई दशकौँदेखि आफ्नो औँलामा नचाउने ती पात्र जसको नाम हो दीपक भट्ट। अलिकति ध्यान दिएर सुन्नुहोस् ल। 10 खर्ब भनेको नेपालको वार्षिक बजेटको झन्डै आधा हिस्सा हो। 10 खर्ब अर्थात् 1000 अर्ब रुपैयाँ। यदि करोडमा हिसाब गर्ने हो भने 1 लाख करोड। तपाईँको क्यालकुलेटरले यो अङ्क धान्न गाह्रो मान्ला, तर दीपक भट्टले यो साम्राज्य केही वर्षमै देश लुटेरै खडा गरे। शेरबहादुर देउवादेखि केपी ओलीसम्म, पुष्पकमल दाहाल प्रचण्डदेखि शक्ति केन्द्रका हरेक गल्लीमा भट्टको रजगज चल्थ्यो। जलविद्युत होस् वा बैंक, बिमा होस् वा सार्वजनिक खरिद, हरेक ठाउँमा भट्टको सेटिङ बिना पात पनि हल्लिँदैनथ्यो। तर समय सधैँ एकनास कहाँ हुन्थ्यो र हिजो प्रधानमन्त्रीलाई कुर्सीमा नचाउने भट्टले आज एउटा यस्तो पर्खालसँग ठक्कर खाएका छन् जसलाई न उनले किन्न सके न झुकाउन। र भट्ट ठोकिएको त्यो पर्खाल हो बालेन नेतृत्वको सरकार। भ्रष्टाचारको साम्राज्य ढलाउने अभियानमा लागेका बालेन र अर्थमन्त्री स्वर्णिम वाग्लेको नजर अब दीपक भट्टको कालो साम्राज्यमा परेको छ। वर्षौंदेखि अकुत सम्पत्ति शुद्धिकरणको फाइल थन्काएर बसेको विभाग अहिले सक्रिय बनेको छ। मङ्गलबार मात्रै अध्यागमन विभागले दीपक भट्टलाई कालो सूचीमा राखेको छ। अब उनले सरकारी अनुमति बिना यो देश छाडेर भाग्न पाउने छैनन्। इन्फिनिटी होल्डिङ्सका नाममा उनले फैलाएको भ्रष्टाचारको जालोले उनलाई केही दिनमै हिरासतमा पुर्याउने पक्का पक्की छ। आखिर वर्षौंदेखि सत्ता र सरकारलाई आफ्नो औँलामा नचाउने को हुन् दीपक भट्ट र उनले बिछ्याएको सेटिङ र भ्रष्टाचारको जालो के हो? सुरुमा हेरौँ यो विशेष रिपोर्ट।
प्रधानमन्त्रीको बेडरुममै पहुँच राख्ने, आफूले चाहेको जुनसुकै निर्णय एक सेकेन्डमै गराउन सक्ने, मन्त्रीले भनेको नमाने तुरुन्तै फेर्न र हटाउन सक्ने, आफू अप्ठ्यारोमा परे सिङ्गो सरकार नै ढाल्न सक्ने, प्रधानमन्त्रीको कुर्सी नै औँलामा नचाउने, नेपालको वार्षिक बजेटको आधा जति एकल सम्पत्ति भएका विवादित व्यवसायी र बिचौलिया दीपक भट्ट।
अब संयन्त्रमा रह्यो दुईटा कुरा, एउटा लेखा समिति, एउटा राज्य व्यवस्था समिति। त्यो लेखा समिति राज्य व्यवस्था समिति म ह्यान्डल गर्छु, मेरो त्यो हैसियत छ, म गर्न सक्छु, अन्यसरी उनीहरूले दुःख दिन सक्दैन। अब अन्तिम बच्यो अपोजिसन पार्टी। अपोजिसन पार्टी भनेको रुलिङ पार्टीमा दुईवटा छ, एमाले र चाहिँ कङ्ग्रेस। अपोजिसन पार्टीमा लाजिम्पाट र सानेपा छन्, त्यो दुइटै पनि म ह्यान्डल गर्छु। भनेपछि अब मोदी मिलाउनु पर्ने भए मोदी र चाइना पनि होला, त्यो पर्दैन। तर टाइम एन्ड अगेन इन्डियनहरूले पनि इन्टरफेयर गरेर आउँछ, चाइनिज हतियार किन लिने, तिमीहरू हामीसँग हतियार लिऊ भन्ने हुन्छ। उनीहरूसँग के लिने त्यो लिने हो कि उनीहरूलाई बिल्डिङ बनाइदिए भन्ने हो। जस्तै चाइनासँग डिजिटल टनलिङ सिस्टम लिएको राम्रो होइन नि, कम्युनिकेसन सिस्टम छिमेकी देशसँग लिने हो होइन नि। त्यो चाइनिजलाई त्यसको सट्टा बरु 5वटा चाहिँ दङ्गा नियन्त्रण गन बनाइदियो भन्ने हुन्छ, एकाडेमी बनाइदियो भन्नुहुन्छ। अहिले इन्डियनले एकाडेमी बनाइदिन्छु भन्दैछ, स्ट्रक्चर बनाइदियो भन्ने हो कि हजुरको भेहिकल दिए भन्ने हो, कम्युनिकेसन दिए भन्ने होइन नि। यति भएपछि काम हुन्छ कि हुँदैन? अब त्यो सबैपछि एउटा कुरा के हुनुपर्छ भने मैले यति कुद्ने भनेपछि सबको केही न केही आश त हुन्छ भने पैसा नमाग्ला, कसैलाई मैले टिकट किनिदिनु पर्ला, कसैको छोरालाई एडमिसन गरिदिनु पर्ला कहीँ।
गोरो अनुहारमा कालो चस्मा, हेर्दा साधारण लाग्ने यी व्यक्ति हुन् दीपक भट्ट। दीपक देख्दा जति साधारण छन्, यो देशका लागि उत्तिकै घातक छन्।
व्यवसायीबाट बिचौलिया बन्दै नीतिगत भ्रष्टाचारबाट अकुत सम्पत्ति आर्जन गरेका भट्ट यस्ता पात्र हुन् जोसँग नेपालको आधा बजेट अर्थात् 10 खर्बको सम्पत्ति छ। 10 खर्ब कति हो? तपाईँ औँला भाँचेर हिसाब गर्दै हुनुहुन्छ होला। पक्नुहोस्, 10 खर्ब यति धेरै पैसा हो कि औँला भाँचेर हिसाब आउन मुस्किल नै छ। 10 खर्ब सम्पत्तिलाई यदि अरबमा बुझ्न चाहनुहुन्छ भने 1000 अर्ब हो। यदि करोडमा बुझ्न चाहनुहुन्छ भने 1 लाख करोड हो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा केपी ओलीदेखि पुष्पकमल दाहाल प्रचण्डसँगको उठबसको सम्बन्धमा रहेका यिनले त्यही राजनीतिक शक्ति प्रयोग गर्दै जलविद्युत, बैंक बिमा, सार्वजनिक खरिददेखि बजेट निर्माणसम्ममा आफ्नो प्रभाव जमाउँदै आएका थिए र राजनीतिक नेतृत्वसँगको त्यही निकटताको बलमा भट्टले नीतिगत भ्रष्टाचार गर्दै आएका छन्। यति ठूला भ्रष्टाचार साम्राज्य खडा गर्दा पनि दीपक भट्टमाथि कुनै छानबिन हुन सकेको थिएन। तर विगतमा प्रधानमन्त्रीलाई कुर्सीमा नचाउने गरेका भट्टले प्रधानमन्त्री बालेन शाहलाई भने गाल्न सकेनन्। प्रधानमन्त्री बालेन शाह र सरकारको सिङ्गो संयन्त्रले हाल भट्टको सम्पत्ति छानबिनतर्फ प्रक्रिया अघि बढाएको छ। बिचौलियामाथि सरकारले निर्मम नजर लगाउन सुरु गरेसँगै सम्पत्ति शुद्धिकरण विभागले हतार हतारमा हिजो भट्टलाई कालो सूचीमा राख्न अध्यागमन विभागलाई पत्राचार गरेको छ। अब उनले सरकारी अनुमति बिना देश छाड्न पाउने छैनन्। इन्फिनिटी होल्डिङ्सका प्रमुख भट्टमाथि जलविद्युत, बैंक बिमा, सार्वजनिक खरिददेखि बजेट निर्माणसम्ममा आफ्नो प्रभाव जमाउँदै आएको गम्भीर आरोप छ। राजनीतिक प्रभावको आडमा अकुत सम्पत्ति आर्जन गरेका भट्टमाथि बालेन सरकारले सम्पत्ति शुद्धिकरण विभाग मार्फत छानबिन सुरुवात गरेको छ। छानबिन सुरु भएपछि देश छाडेर भाग्ने आशंका समेत रहेकाले अध्यागमन विभागले भट्टलाई कालो सूचीमा राखिसकेको छ, जसले भट्ट फुस्किएर कतै भाग्ने सम्भावनाको अन्त्य भएको छ। भट्टमाथि कडा अनुसन्धान गर्न सरकारले हाल उनको पक्राउको लागि पनि तयारी गरिरहेको छ, जसका लागि प्रधानमन्त्री बालेन्द्र शाह, अर्थमन्त्री स्वर्णिम वाग्ले र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक गजेन्द्र ठाकुर बीच संवाद समेत भइरहेको छ। सुरक्षा निकायको लुगाफाटा र बुट आपूर्तिबाट व्यावसायिक यात्रा सुरु गरेका भट्टले बिस्तारै आफ्नो पहुँचलाई जलविद्युत, बिमा, पुँजी बजार र रियल इस्टेटसम्म विस्तार गरे। त्यसबाट पनि अकुत सम्पत्ति आर्जन नपुगेपछि नीतिगत भ्रष्टाचार गर्ने र देश लुट्ने बाटोमा लागे। शक्तिको आडमा जोगिँदै आए पनि राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइले भट्ट र उनको परिवारको बैंक खातामा अस्वाभाविक कारोबार पत्ता लगाएपछि 2 वर्ष अघि नै पत्राचार गरेको थियो। भट्टको एकल स्वामित्वमा रहेको कम्पनी इन्फिनिटी होल्डिङ प्रणालीको चुक्ता पुँजी एक वर्षमा 3 करोडबाट 48 करोड पुर्याइएको थियो। 2078 असार मसान्तमा 48 करोड पुगेको थियो, तर भट्टले त्यसको आर्थिक स्रोत देखाउन सकेका थिएनन्। त्यस्तै भट्टको व्यक्तिगत खातामा जगदम्बा स्टिल्सको खाताबाट 45 करोड जम्मा भएको थियो। कम्पनीको खाताबाट सो रकम भट्टको सिद्धार्थ ब्याङ्कमा रहेको व्यक्तिगत खातामा गएको थियो, जुन कारोबारको प्रयोजन र वास्तविक धनीको पहिचान खुल्न सकेन। 45 करोड त भट्टको समुद्र जस्तो भ्रष्टाचार साम्राज्यको एउटा थोप्पा मात्रै हो। 12 वर्षअघि हतियार खरिदको डिल बाहिरिँदा सतहमा आएका भट्टले सेना र प्रहरीको बन्दोबस्तीका सामान, दङ्गा नियन्त्रणका सामान र हात हतियार आयातका लागि पनि एजेन्टका रूपमा काम गर्ने गरेका छन्। उनले ओली, देउबा र प्रचण्डको आशीर्वादमा त्यसमा पनि करोडौं घोटाला गर्ने गरेका छन्। भट्टले पछिल्लो पटक निर्वाचन प्रहरीको पोसाकमा पनि ठूलो घोटाला गरेका छन्। तर अधिकांश ठाउँमा प्रमाण नै मेटिने गरी धन जोडेका भट्ट यस प्रकरणमा भने स्रोत देखाउन असफल रहे, जसले उनी सम्पत्ति शुद्धिकरणको छानबिनमा तानिएका छन्। देखिने कुनै व्यवसाय नभएका भट्टले बैंक खाताबाटै दैनिक करोडौं अर्बौंको कारोबार गरे पनि राजनीतिक दबावमा अनुसन्धान हुन दिइएको थिएन। तर सरकारमा बालेनको इन्ट्रीले भट्ट समातिने र अनुसन्धानको कटघरामा उभिने निश्चित देखिएको छ।
यो देश बिगारेको बिचौलियाले हो। कुनै बेला नेपाली कङ्ग्रेसका सभापति गगन थापाले भनेका थिए, देश बिगार्ने बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुममा छ। वास्तविकता बोकेको गगनको बोलीले दीपक भट्ट जस्ता बिचौलियालाई नै इङ्कित गरेको थियो।
हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो।
दीपक भट्टको मुद्दा केवल एक व्यक्तिको सम्पत्ति शुद्धिकरणको मुद्दा मात्र होइन, यो राज्यको गुमेको पैसा फिर्ता ल्याउन सरकारले सक्ने कि नसक्ने भन्ने परीक्षा पनि हो। जहाँसम्म महाबिचौलिया भट्टबाट छानबिन सुरु गरेको बालेन सरकारले उनी जस्ता 20 जना शक्तिशाली बिचौलियालाई छानबिनको सूचीमा राखेको छ। अब जनतालाई सुशासन र समृद्धि दिनका लागि देश टाट पाल्ने यस्ता बिचौलियाको सेटिङ भत्काउनै पर्छ, छानबिनको रडारमा ल्याउनै पर्छ, जेलमा अपराधीहरूलाई कोच्नै पर्छ।
दर्शकबिन, प्रधानमन्त्री बालेन शाह, अर्थमन्त्री स्वर्णिम वाग्ले र सम्पत्ति शुद्धिकरण विभागका महानिर्देशक गजेन्द्र ठाकुरबीच यति बेला गोप्य छलफल जारी छ। भट्टलाई कुनै पनि हालतमा उम्किन नदिने र उनको पक्राउका लागि कानुनी प्रक्रिया अन्तिम चरणमा पुगेको बुझिएको छ। सुरक्षा निकायको बुट र लुगा सिलाउने ठेक्काबाट सुरु भएको उनको यात्रा हतियार खरिदको डिलसम्म पुगेको थियो। नीतिगत भ्रष्टाचार मार्फत उनले आर्जन गरेको अकुत सम्पत्तिको हिसाब वर्तमान सरकारले खोज्दैछ। प्रधानमन्त्री बालेन शाहले स्पष्ट सन्देश दिएका छन्, यो बिचौलियाले चलाउने सरकार होइन, जनताले चलाउने सरकार हुनेछ। थप प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकबिन, इतिहास साँची छ। नेपालमा जब जब सरकार फेरिन्थ्यो सिंहदरबार कुनै मेला लागेको ठाउँभन्दा कम हुँदैनथ्यो। मन्त्रालयका कोठाहरू खादा र मालाले भरिन्थे। खुसियालीको नाममा चाकडी र चाप्लुसीको भोज चल्थ्यो। तर आज सिंहदरबार फेरिएको छ, यहाँको हावा फेरिएको छ र यहाँको संस्कृति फेरिएको छ। हिजो मन्त्रीको कुर्सीमा मान्छे बस्न नपाउँदै सेटिङ मिलाउन पुग्ने बिचौलियाहरू आज सिंहदरबारको गेट देख्ने बित्तिकै बाटो मोड्न थालेका छन्। जेनजी आन्दोलनको राप र तापबाट जन्मिएको नयाँ सरकारले सिंहदरबारको त्यो पुरानो संस्कृतिलाई एकै झड्कामा उडाइदिएको छ। आज सिंहदरबार सुनसान छ। यो सुनसान हुनुको अर्थ काम ठप्प भएको होइन, यो त बिचौलियाहरूको भागाभाग पछिको मौनता हो। जहाँ खादा र मालाको भिड हुन्थ्यो, आज त्यहाँ फाइलहरूको चाङ छन् र ती फाइलहरूमा मन्त्री र कर्मचारीको कलमको रफ्तार छ यति बेला सिंहदरबारमा। कस्तो छ सिंहदरबारको पछिल्लो दृश्य र अवस्था, हेर्नुहोस् यो स्थलगत रिपोर्ट। दर्शकबिन, सरकार गठन भएको एक हप्ता पनि बितेको छैन, तर सरकार गठनपछि प्रधानमन्त्रीदेखि नवनियुक्त मन्त्रीहरूलाई भने यति बेला भ्याइ नभ्याइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमतको सरकार छ यति बेला यो मुलुकमा, जहाँ प्रधानमन्त्रीका रूपमा बालेन शाह रहेका छन् भने विभिन्न मन्त्रालयहरूमा मन्त्रीहरू नियुक्ति भइसकेको अवस्था छ। र यति बेला हामी सिंहदरबारमा छौँ। सिंहदरबारको यो प्रवेशद्वार पछिको मुख्य गेटको छेउमा छौँ हामी, जहाँ सरकार गठनपछि विगतमा सरकार गठनको महिनौसम्म फुल माला खादाले कार्यकर्ता शुभचिन्तकदेखि आफ्नो स्वार्थअनुसार काम गराउने बिचौलियाहरूलाई मन्त्रीलाई भेट्न, बधाई दिन, शुभकामना दिन भ्याइ नभ्याइ हुन्थ्यो। तर यसपटक भने जेनजीको जगमा बनेको सरकार र विशेष गरी जेनजीको आन्दोलनपछि भएको निर्वाचन र त्यसपछि बनेको सरकारले पनि फरक दृश्य, फरक शैली देखाएको छ। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति नै जारी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन विभागले आफ्ना मन्त्रीहरू लगायत आफ्ना सांसदहरू र शुभेच्छकहरूलाई मन्त्रीहरूलाई खादा मालाले सिंहदरबारमा गएर बधाई नदिनु हुन आग्रह गरेको थियो, अपिल गरेको थियो। र यति बेला हामी सिंहदरबारमा छौँ र त्यो दृश्य यहाँ जुन विगतका सरकारका समयमा भ्याइ नभई हुन्थ्यो, यहाँ कार्यकर्ता शुभचिन्तकहरूको लस्कर लाग्थ्यो, तर यसपटक दृश्य फरक छ। 100 दिनको कार्यसूचीमा मन्त्रीहरू आफ्नो आफ्नो कार्यकक्षमा व्यस्त छन्, काममा व्यस्त छन्। बिचौलियाको शुभचिन्तकको कार्यकर्ताको भिडभाड छैन र सेवाग्राहीले पनि सिंहदरबार फेरिएको अनुभूति गरिरहेका छन्।
नयाँ सरकार गठन भइसकेपछि म पहिलो पटक आज सिंहदरबार छिरेँ र विशेष गरी आज महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा मन्त्रीज्यूसँग विशेष गरी मैले काम गर्ने क्षेत्र महिला र बालबालिकाको अधिकारको सन्दर्भमा र नेपालबाट बेचबिखनमा परेका महिला बालबालिकाहरूको उद्धार लगायतका सन्दर्भमा म छलफल गर्नको निम्ति मन्त्रीज्यूसँगको भेटघाटमा र छलफलमा आएको थिएँ। र त्यहाँ हेर्दाखेरि विशेष गरी जो मैले मन्त्रीज्यूको कार्यकक्षामा आउनुभएका अथवा उहाँलाई पर्खँदै गरेका मानिसहरू हेरेँ, उहाँहरू एकदमै जेन्युन विषयहरूलाई लिएर उहाँ आइराख्नु भएको अवस्था थियो। र सँगसँगै के पनि देखिन्थ्यो भने त्यहाँ प्रवेश गर्दै गर्दाखेरि कार्यालय समयमा मन्त्रीहरूलाई चाहिँ खादामालाले स्वागत गर्ने कामले चाहिँ काममा हामीलाई चाहिँ डिस्टर्ब हुनसक्छ भन्ने खालको विषयवस्तुहरू पनि उहाँले राख्दै हुनुहुन्थ्यो।
म यति बेला श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा छु, जहाँ मन्त्री दीपक कुमार शाह व्यस्त छन्। र विशेष गरी हामीले हेर्यौँ भने केही समय अगाडिदेखि लामो समय पेचिलो विषय बनेको स्वास्थ्य परीक्षण, जो वैदेशिक रोजगारीमा जाने कामदारहरूको स्वास्थ्य परीक्षणमा हुँदै आएको सिन्डिकेटलाई उनले अन्त्य गरिदिएका छन् र आम श्रमिकले अब जुनसुकै अस्पतालबाट पनि सरकारको स्वास्थ्य मन्त्रालयबाट अनुमति प्राप्त जुनसुकै अस्पतालबाट पनि स्वास्थ्य परीक्षण गर्न पाउनेछन्। र यति बेला म श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा छु र मन्त्री के भन्छन् यो हेर्नुहोस्।
बिहान 8 बजेदेखि राति 11 बजीसम्म हामी मन्त्रालयमा बसेर काम गर्दैछौँ। मेरो टिम चाहिँ सहयोगी चाहिँ मेरो मन्त्रालयको टिम चाहिँ सबै राम्रा छन्, मलाई सहयोग गर्ने प्रयास गर्दैछन्, त्यसकारण म खुसी छु। हामीले चाहिँ श्रम स्वीकृतिको लागि टोकन व्यवस्था चाहिँ खारिज गरेर ओपन गरेका थियौँ। मतलब जति पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र जति पनि बिचौलियाहरू थिए जसले चाहिँ यो टोकनलाई चाहिँ रोकेर त्योमा पैसा आर्जन गर्ने, व्यापार गर्ने प्रयास गरिरहेको थियो, तिनीहरूको व्यवस्थालाई चाहिँ हामीले एक हिसाबले चक्काचुर गर्ने प्रयास गऱ्यौँ। अब चाहिँ प्राइभेट हेल्थ सेन्टर मात्र होइन, सरकारी स्वामित्वमा भएको अस्पतालहरूमा पनि हामीले स्वास्थ्य परीक्षण गर्न पाउँछौँ। त्यो अनुसारले हामीले सबै अस्पतालहरूलाई सूचीकृत हुन लागि आह्वान गरेका छौँ। प्री डिपार्चर ट्रेनिङलाई चाहिँ हामीले अनलाइन गर्ने प्लान डाइरेक्सनमा गइरहेछौँ भनेर कुरा गऱ्यौँ। आज चाहिँ हामीले के गरेका छौँ भने त्यो रेट घटाएर 2100लाई 700मा व्यवस्था गरेका छौँ।
कोही तपाईँको खाता माला हाबी जाबी लिएर स्वागतका लागि कोही आएका पनि छैनन्। जे जस्तो आएका छन् आफ्नो सेवाका लागि आएका छन्, सेवा पाउनका लागि आएका छन् र त्यही अनुसारको कार्यहरू अहिले भइराखेको म महसुस गरेको छु।
बिचौलियाको प्रवेश छैन सिंहदरबार, अहिले स्टन्टभन्दा पनि काम भइरहेको छ, त्यो अनुभूति पाउनुभयो तपाईँहरूले?
बिचौलियाको प्रवेश छैन सिंहदरबार। काम त्यो चाहिँ भएको अहिले चाहिँ अनुभूति भयो 2-4 दिनदेखि।
अब धेरै दल मिलाएर सरकार बनाउँथ्यो, त्यतिखेर उहाँको कार्यकर्ता भिड हुन्थ्यो। अब अहिलेको सरकार दुई तिहाईको छ, नजिक नजिक भनौँ न। अहिले तपाईँको त्यस्तो त देखेन मैले, अहिले बहुत राम्रै देखिरहेको छु, सबै कुरा ठिक छ। पहिला जस्तो भिडभाड पनि छैन, किनभने अब सिस्टमेटिक गर्दै हुनुहुन्छ उहाँहरू, भर्खरै आउनु भएको छ। अब देश र जनताको लागि राम्रै गर्ला भन्ने जस्तो मलाई लागिरहेछ होइन। अब पहिला विगत जस्तो अहिले सिंहदरबारमा त्यस्तो छैन, अहिले सबै राम्रै छ। बिचौलिया र कार्यकर्ता छैन अहिले, त्यो जाम पनि हुन्थ्यो पहिला गेटमा तपाईँको पास लिनेहरूको त्यस्तो जाम हुन्थ्यो, अहिले त्यो पनि छैन। किनभने सीमित मान्छे तपाईँको अब यस्तै इमर्जेन्सी काम छ भने आउने भयो भने त सिंहदरबार, न त डेली आएर के काम, सिंहदरबारमा कामै छैन मान्छेको।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा आइपुगेका छौँ र पछिल्लो समय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र यसको नेतृत्व गरेका शिक्षा मन्त्री सन्तोष पोखरेलले गरेका केही निर्णय पनि चर्चामा छन् र यो मन्त्रालयले पनि यति बेला आफ्नो कामको गतिलाई तीव्रता दिएको छ। विद्यार्थीका भातृ सङ्गठनहरूको खारेजीदेखि लिएर विशेष गरी एसई परीक्षा भोलिबाट सञ्चालन हुँदैछ। एसई परीक्षाको नतिजा एक महिनाभित्र नै प्रकाशन गर्ने र जुन केन्द्रमा एसई परीक्षा सञ्चालन भइरहेको छ त्यही केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गर्ने लगायतका केही सुधारका कामहरू यो मन्त्रालयबाट अघि बढेको छ। र हामी देख्न सक्छौँ अहिले सिंहदरबारमा जसरी सरकार गठन भएको हप्ता दिन नबित्दै सरकारले आफ्ना 100 दिनका कार्यसूचीलाई प्राथमिकतामा राखेर काम अगाडि बढाउँदै गर्दा यो मन्त्रालयले पनि आफूलाई तीव्रताका साथ अगाडि बढाएको छ। अर्को रोचक दृश्य छ, सिंहदरबारमा भिडभाड छैन र बिचौलियाको प्रवेश नै छैन। विगतमा सिंहदरबारमा मन्त्री, प्रधानमन्त्री र विभिन्न मन्त्रालयमा मन्त्रीहरू नियुक्त हुने बित्तिकै बिचौलियाको लस्कर लाग्थ्यो, आफू अनुकूल काम गराउनेहरूको भिड लाग्थ्यो। तर यसपटकको यो दृश्य निकै फरक छ। सिंहदरबार सुनसान छ, मन्त्रीहरू कर्मचारीहरू आफ्नो काममा व्यस्त छन्, बिचौलियालाई प्रवेशमा रोक लगाइएको छ।
पहिलाभन्दा चाहिँ अहिले धेरै नै चेन्ज भइसकेको छ तपाईँको। जस्तो अस्ति तपाईँको त्यो सुरुमा हामी त्यो के अरे अनलाइन फारम भऱ्यो, गरेर तपाईँको त्यसपछि जाने बित्तिकै त्यो काम एकदमै फटाफट भयो कि। अनि तपाईँको त्यहाँ फेरि त्यो के अरे काम गरिरहेको बेलामा पनि त्यहाँ फेरि राउन्ड आउनुहुँदो रहेछ क्या, तपाईँको काम भएको छ कि छैन भनेर होइन।
दर्शकवृन्द, म यति बेला गृह मन्त्रालय आइपुगेको छु, जहाँ सुदन गुरुङ गृहमन्त्रीका रूपमा रहेका छन् र उनले यति बेला सरकार गठनको यो एक हप्ताको बीचमा जसरी जेनजी जाँच आयोगको प्रतिवेदन कार्यान्वयनदेखि लिएर विभिन्न काण्डमा मुसिएका कर्मचारीदेखि शीर्षस्तरका नेताहरूलाई पक्राउको क्रमलाई अगाडि बढाएका छन्। त्यो सिलसिला जारी छ र यो सिंहदरबारको पछिल्लो दृश्य, गृह मन्त्रालयको दृश्य, केही सेवाग्राही हामीले यहाँ देखेका छौँ। विविध कारणले यो गृह मन्त्रालय शान्ति सुरक्षासँग सरोकार राख्ने मन्त्रालय भएको हुनाले पनि निकै व्यस्त रहने मन्त्रालय मध्येको एक हो र यहाँ पनि हामी हेर्न सक्छौँ विशेष गरी बिचौलियाको प्रवेश देखिएको छैन। हुन त यो अब सुरुवाती चरणमै हामीले सरकारले गरेको काम कारबाहीलाई गलत या सही भन्ने भन्दा पनि यसको निष्कर्षमा पुग्ने या यसको विश्लेषण गर्नका लागि त केही समय लाग्छ। सरकारको काम कारबाही गतिविधिलाई हेरेर केही दिन लाग्छ अझै। तर यद्यपि सुरुवाती चरणमा जसरी सरकार गठनको एक हप्ता पुग्दैछ, तर त्यो बिचमा सरकारले समातेको सकारात्मक लय र काम पनि प्रशंसा योग्य छ। म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइपुगेको छु, जहाँ प्रधानमन्त्री बालेन शाह यति बेला आफ्नो कार्यकक्षमा रहेको यो दृश्य देखिरहेका छौँ हामीले। र विशेष गरी अहिले बालेनको सरकार, बालेनको नेतृत्वमा आएको सरकारको एक हप्ता बित्दैछ, तर सरकारले जुन रफ्तार र जुन गति लिएको छ, चाहे त्यो विभिन्न भ्रष्टाचारका फाइल नै किन नहुन्, चाहे त्यो प्रशासनिक नीतिगत सुधार नै किन नहोस् या सरकारबाट प्रभाव हुने सेवाको सुधारका विषयवस्तु नै किन नहुन्, ती कामहरू सकारात्मक सूचकका रूपमा यति बेला अगाडि बढेका छन्। अब यसको निरन्तरता कसरी हुन्छ र यसले कहिलेसम्म निरन्तरता पाउँछ या यो केही समयका लागि मात्रै स्टन्ट हो, त्यो त केही समयपछि मूल्याङ्कन समीक्षा पक्कै हुनेछ। तर यद्यपि सुरुवाती दिनमा जसरी काम वर्तमान सरकारले गर्न खोजेको देखिन्छ, त्यो भने यति बेला जनस्तरदेखि सम्पूर्ण क्षेत्रमा प्रशंसा र तारिफ योग्य छ। यसको निरन्तरता कहिलेसम्म रहन्छ त्यो प्रमुख चुनौतीको विषय छ। र दर्शकलाई मैले देखाइरहेको यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, जहाँ उनी बिहानै 10 बजे आउँछन् प्रधानमन्त्री बालेन र बेलुकासम्म उनी बस्ने गर्छन्। त्यो सँगसँगै मन्त्री परिषदको बैठक पनि पर्दाखेरि विभिन्न मन्त्री लगायत उनी पनि समयमा उपस्थित हुने गरेका दृश्यहरू यति बेला सिंहदरबारमा दिनौँ देखिन्छन्। र एउटा संस्कृतिको अन्त्य भएको छ। खादा माला बधाई शुभकामना दिने जुन संस्कृति थियो त्यो संस्कृतिलाई चिरेका छन् र अब एक्सनमा उत्रिएको त्यो आभास वर्तमान सरकारले गराउँदै गर्दा त्यसको निरन्तरता कसरी रहन्छ, कसरी अघि बढ्छ, त्यो चासोको र पर्ख र हेरको अवस्थामा छ। यद्यपि अहिले भने सिंहदरबार सुनसान छ, बिचौलियाको प्रवेश छैन। मन्त्रालय र मन्त्रीका कार्यकक्षमा भेटिन्छन् मन्त्रीहरू र कर्मचारीहरूमा पनि केही सुधारको सङ्केत देखिएको छ। र अब यो चिजको निरन्तरता, दिगोपना र जनताले जनजनले हो नयाँ सरकारले वास्तवमा जनताको जनभावना अनुसार काम गरेको छ भन्ने कुराको समीक्षा भने केही महिनापछि, अझ भनौँ रासोपाले सार्वजनिक गरेको 100 दिनको बाचा पत्र सरकारको हनिमुन पिरियडपछि नै त्यसको मूल्याङ्कन र समीक्षा हुनेछ। यद्यपि अहिलेलाई भने यो सकारात्मक सङ्केत वर्तमान सरकारले देखाएको छ। हो दर्शकवृन्द, जनताले खोजेको सिंहदरबार यस्तै हो, जहाँ भित्र मन्त्रीले काम गरून् र बाहिर जनताले न्यायको अनुभूत गर्न पाउन्। यो मौनता सुशासनको गर्जन बन्न सकोस्। बिचौलियाहरूका लागि सिंहदरबारको गेट अब फलामको ढोका बनेको छ, तर एउटा गरिब र निमुखा नागरिकका लागि त्यही सिंहदरबार अब आशाको केन्द्र बनोस्। खादा र फुलमालाको चमकभन्दा जनताको कामको नतिजा कयौँ गुणा चम्किलो हुँदो रहेछ भन्ने प्रमाण सिंहदरबारले दिँदै गर्दा यसको कायम र गरिमा टिकाउन भने वर्तमान सरकारले सक्छ या सक्दैन, त्यसको समीक्षा गरिहाल्ने समय अझै आएको छैन। तर यो रफ्तार कायम रह्यो भने त्यो दिन टाढा छैन जब देशको भाग्य फेर्न कुनै बिचौलियाको सहारा चाहिने छैन। किनकि यो जेनजीको सरकार हो, यहाँ सेटिङ चल्दैन, यहाँ केवल नतिजा चल्छ। सरकारको समीक्षा र निगरानी भने खबर अन्वेषणले निरन्तर गरिरहनेछ। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।